तपाईँको छेउको मान्छेलाई चिन्नु भएको छ? एकले अर्कोलाई राम्रोसँग हेर्नुहोस् त, आँखामा आँखा लगाएर, त्यो पापी आँखा होइन कि पवित्र आँखा लगाएर हेर्नुहोस्। आज मण्डलीमा आउनुभएको लागि धन्यवाद भन्नुहोस् न एकले अर्कोलाई। फेरि भन्नुहोस्, तपाईँलाई देख्दा म साह्रै खुसी छु। मनबाटै हुनु पर्यो नि, फेरि त्यो नक्कली हुनु भएन। मनबाट हो कि त्यत्तिकै भने हो, बुझ्छ सुन्ने मान्छेले। तपाईँको मेहनत खेर गएको छैन भन्नुहोस् एकले अर्कालाई। प्रभुले तपाईँको दुःख देख्नुहुन्छ, तपाईँको मेहनतमा आशिष दिनुहुनेछ। हामी परमेश्वरको उपस्थितिमा आएका छौँ, शैतानको बन्धनबाट मुक्ति पाएका छौँ, हामी स्वर्गीय सन्तान भएका छौँ। त्यसकारण हामी हरेक शनिबार मण्डलीमा भेटौँ। एकले अर्कालाई हेरेर, मलाई हेरेर होइन, हामी हरेक शनिबार मण्डलीमा भेटौँ। सम्भव छ भने मेरो घरमा पनि आउनुहोस्, मेरो कोठामा पनि आउनुहोस्, मेरो डेरामा पनि आउनुहोस्। साँच्चै हो, चर्च त परिवार हो। परमेश्वरको सन्तानहरू सँगसँगै हुर्किने, खेल्ने, रमाउने, खुसी हुने परिवार हो। तपाईँको छोराछोरी छन् कि छैनन्? कतिजना छन्? सबैको प्रायः जसो बिहा गरिरहेको छ भने होलान्। तपाईँका छोराछोरीहरू खुसी साथ सँगसँगै बसेर खेलेर रमाएको देख्दा तपाईँलाई कस्तो लाग्छ? एउटा आमाको दुःख नाप्ने र सुख नाप्ने मापदण्ड उसको सन्तान कति खुसी छन् अथवा उसको सन्तान कति दुखी छन्, त्यसले निर्णय गर्दछ। एउटा आमाको जीवनमा सुखको दिन भनेको जब उसको सन्तान सुखी भइरहेछ भने आमालाई सुख हुन्छ। दुखी पनि उसको सन्तान दुःखमा छ भने त्यो आमा कहिल्यै खुसी हुन सक्दैन। त परमेश्वर हामीलाई, बाइबलले भन्छ, आमाले जन्म दिने आमाले हामीलाई बिर्सन सक्छ, तर परमेश्वर हामीलाई बिर्सनुहुन्न। त्यो ममतामय हृदय परमेश्वरको छ र त्यसकारण आफ्ना सन्तानहरू यस किसिमले मण्डलीमा आएर परमेश्वरको आराधना, स्तुति, प्रशंसा गरेर रमाएको परमेश्वरलाई औधी नै मनपर्छ। र हामीले एक अर्कालाई पनि त्यस्तै किसिमले उत्साह दिन जान्नु पर्दछ। जाडो कठिङ्ग्रे आएर थुरथुर थुरथुर कामेको छ भने पनि जब तपाईँको उत्साह अर्को व्यक्तिले पाउँदछ, कोही निराश भएको हुनसक्छ, घरमा ठुलो समस्या थियो होला, तपाईँलाई थाहा नहुन सक्छ, र पनि तपाईँ भित्रबाटको त्यो ममता निस्केर भाइ बहिनी, दाजु दिदी, आमा बुवा, छोरा छोरी चर्चमा आउनुभयो, धेरै धन्यवाद, तपाईँलाई देख्दा म खुसी छु, प्रभुले तपाईँलाई बिर्सनु भएको छैन भन्ने शब्द तपाईँको मुखबाट सुन्दा त्यो व्यक्तिको संसार परिवर्तन हुन सक्छ। त्यो हो चर्चको चरित्र। कहिलेकाहीँ हामी चर्च चाहिँ खालि त्यो डाँडाको देउता पुज्न गए जस्तै बनाइदिन्छौँ होला। परमेश्वरको उपस्थितिमा जीवनलाई बडो गजबले परिवर्तन हुने सम्भावनाहरू बोकेर हामी चर्चमा आउँछौँ। आमेन। आज म परमेश्वरको वचनलाई गलातीको किताबबाट प्रस्तुत गर्नेछु र माथि तपाईँको शीर्षक देखिसक्नु भएको छ र मेरो यो पोइन्टरले काम गरेको खण्डमा हामी त्यसमा जानेछौँ। एक गरेछ, ल ठिक छ। अनुग्रह र विश्वासको छहारीमा मौलाएको विश्वासी जीवन, जसलाई अर्को शब्दमा स्वतन्त्र जीवन, सारा साङ्लाहरू छिनालिएर स्वतन्त्र प्रकारले बाँचेको जीवन बारेमा म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। विश्वासी जीवन हुन्छ। धन्यवाद दाजु, यसले चाहिँ मलाई दुःख दिन्छ। तपाईँहरूलाई अहिले यता चाहिँ राम्रो देख्छु, यता चाहिँ फेरि देख्न सकेको छैन। यो ठुलो बत्तीले कता कता आँखा नै तिरमिरी गर्दो रहेछ। अनुग्रह र विश्वासको छहारीमा मौलाएको विश्वासी जीवन, जो चाहिँ स्वतन्त्र जीवन हो, जसमा त्यो फलिफाफ आउनको लागि त्यो मौलाएको अवस्था, सायद यो रुख कतिको देख्नुहुन्छ थाहा छैन, एकातिर हरियालीले लटरम्म परेको छ भने अर्कोतिर सुकेनास लागेको छ, खडेरी परेको छ। येशू ख्रीष्टले तपाईँ र मलाई त्यस्तो प्रकारको जीवन दिन चाहनुहुन्छ जो सधैँभरि हरियालीले भरिएको छ, जसका पात कहिल्यै ओइलाउँदैनन्, जसका जराहरू तल जानको लागि ढुङ्गाले छेक्दैनन् र जसका हाँगाहरू फैलिनको लागि कुनै प्रकारको त्यहाँ अरू चहाड पहाड चट्टान रुख छैनन्। त्यो जति फराकिलो हुन चाहन्छ त्यति नै फराकिलो हुन सक्ने जीवन प्रभुले दिन चाहनुहुन्छ। अनि त्यसै जीवनको बारेमा स्वतन्त्र जीवन पनि हामी भन्दैछौँ, जुन जीवनमा कुनै प्रकारको सीमा छैन, बन्धन छैन, रुकावट छैन। तपाईँ र म चर्चमा आउँदाखेरि पनि त्यस्तै प्रकारको स्वतन्त्र जीवन, घरमा जाँदाखेरि लोग्ने स्वास्नीसँग पनि स्वतन्त्र जीवन, आमा बाबु छोराछोरी बिचमा पनि स्वतन्त्र जीवन, छर छिमेकमा बाहिरभित्र जाँदा कसैसँग डर छैन, रिस छैन, राग छैन, चिन्ता छैन, अरूले के भन्ला भन्ने सरोकार छैन। स्वतन्त्र जीवन, आफ्नो मनमा लागेको र चाहेको कुरो व्यक्त गर्न सक्ने जीवन, त्यो चाहिँ स्वतन्त्र जीवन हो। साङ्लाले बाँधिएको पिजडामा हालिएको चरा होइन, चिल जस्तै आकाशमा उभो उभो उड्ने जीवन ख्रीष्ट येशू हामीलाई दिन चाहनुहुन्छ भन्ने कुरा देखाउनको लागि नै आज म तपाईँलाई गलातीको 5 अध्यायबाट केही कुराहरू राख्नेछु। तपाईँले आफ्नो औँला त्यही किताबमा राखिराख्नुहोस् र केही गरी बाइबल ल्याउनु भएको छैन भने यहाँ स्क्रिनमा पनि पढ्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा बाइबल छ भने पनि खोल्नुहोस्। हामी कहिलेकाहीँ हिजो आज अति धर्मी भएर पवित्र भएर मोबाइलमा बाइबल पढ्नु चाहिँ आत्मिक होइन भनिदिन्छौँ कहिलेकाहीँ, तर वास्तवमा अब किताब तपाईँको हातमा छैन भने बरु मोबाइलकै भए पनि बाइबल चाहिँ खोलेकै राम्रो, नखोल्नुभन्दा। गलाती 5:1-6 म पढ्छु र त्यहाँ 2-3 पद चाहिँ हटाएको छु। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। यो चाहिँ मेरो मुख्य विषय हो। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। बन्धनको निम्ति, रिस रागको निम्ति, अधर्मको निम्ति, अन्याय अत्याचारको निम्ति होइन, स्वतन्त्र जीवन बिताउनको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। तपाईँ म के स्वतन्त्र छौँ त? स्वतन्त्रताको निम्ति त्यो टिभी राख्नुहोस् आफ्नो मगजमा। यसकारण दरा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ। 4 पदमा तिमीहरू अनुग्रहबाट तल खसेका छौ। यो चाहिँ ख्रीष्ट येशूभन्दा अर्कै किसिमले स्वतन्त्र हुन चाहने मानिसलाई सम्बोधन गरिएको छ, जो ख्रीष्ट येशू भएर पनि पुगेन अथवा ख्रीष्ट येशूले पनि स्वतन्त्रता त दिनुभयो, तर उहाँले दिएको स्वतन्त्रता भएन, पुगेन। अब म आफ्नै प्रयासले, धर्म कर्मले, परिश्रमले स्वतन्त्र बन्न चाहन्छु भन्ने मानिसलाई सम्बोधन गर्दाखेरि 4 पदमा चाहिँ तिमीहरू ख्रीष्टबाट अलग भएका छौ अथवा ख्रीष्ट येशू भन्दा अरू कुनै अर्को कुरोको आवश्यकता हाम्रो जीवनमा पर्यो स्वतन्त्र जीवन बिताउनुको लागि भने यसको मतलब हामीले ख्रीष्टलाई चिनेकै छैनौँ। ख्रीष्टबाट अलग र त्यसपछि अनुग्रहबाट पनि पतन भएका छौँ। 5 पद, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताको आशाको प्रतीक्षा गर्दछौँ। हामी पढ्दै जाउँ। 6 पद, ख्रीष्ट येशूमा न त खतना न केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो। यसकारण यस्तो गजबको स्वतन्त्रता ख्रीष्टले दिँदा दिँदै पनि कतिपटक मानिसहरू दासत्वमा जान्छन् अनि त्यसपछि त्यो दासत्वबाट छुटकारा पाउनुको लागि विभिन्न प्रकारका धर्म कर्म रीतिविधि आफ्नै प्रयास गर्दछन्। अनि त्यस कुरामा 6 पदमा पावलले भन्नुहुन्छ, हाम्रा धर्म कर्महरू, खतना र बेखतना, उपवास, प्रार्थना, जुनसुकै कुरो हो, ख्रीष्टले दिएको स्वतन्त्रतालाई इन्कार गरेर आफै स्वतन्त्र हुने प्रयास गर्नु चाहिँ मूर्खता मात्र होइन, त्यो हाम्रो दासत्व हुनेछ। तर त्यसको सट्टामा हामीलाई परमेश्वरले दिएको स्वतन्त्रतामा विश्वास गर्नु पर्यो र त्यो विश्वास पनि प्रेमबाट काम गर्ने विश्वास हुनु पर्यो। त यो गजबको स्वतन्त्रता ख्रीष्ट येशूले हामीलाई दिनुभएको छ। भनाइको मतलब तपाईँ र म कुनै प्रकारको बन्धनमा थियौँ पहिला। स्वतन्त्रताको निम्ति ख्रीष्टले स्वतन्त्र पार्नुभयो। कहाँबाट स्वतन्त्र पार्नुभयो, कस्तो खालको बन्धनबाट हामी स्वतन्त्र भयौँ त भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। त्यसको लागि कलस्सी 2 अध्यायमा हामी जानेछौँ। एक दुई पदहरू म बाहिर जान्छु, तरै पनि गलातीको 5 चाहिँ औँला राखिराख्नुहोला। कस्तो खालको दासत्वबाट ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त? हामीले यहाँ रगतको बारेमा धेरै बयान गऱ्यौँ, ख्रीष्ट येशूको बलिदानको बारेमा सम्झेर हामीले आराधना स्तुति प्रशंसा गऱ्यौँ, तर कस्तो खालको स्वतन्त्रता हामीमा छ त, कस्तो खालको बन्धनबाट ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त भन्दाखेरि कलस्सी 2:13-15 यसरी भन्छ, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। अपराध भन्नाले पाप, पापको ज्याला मृत्यु हो। फलस्वरूप तपाईँ र म पापको कारण मरेका थियौँ अनि हामी मरेको अवस्थाबाट जीवित पार्न ख्रीष्ट येशूले हामीलाई हाम्रा पाप क्षमा गर्नुभयो। 14 र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। पहिलो कुरो, पापले मृत्यु ल्यायो। पापले अदनको बगैँचालाई उजाड स्थानमा परिणत गरिदियो। पापले जीवनको रुखलाई मृत्युको रुखमा परिणत गरिदियो। पापले त्यहाँ भएका प्रशस्त आशिषहरूलाई श्रापमा परिणत गरिदियो। परमेश्वरको आशिषबाट जिउने जीवन थियो, अब पसिना, निधारको पसिना दारा किटेर कमाएर दुई चार पैसाको लागि ज्यानको बाजी राख्नुपर्ने अवस्था सिर्जना गर्यो पापले। त्यसै कारण जहाँ जहाँ पाप छ त्यहाँ त्यस्तो प्रकारको दासत्वको जीवनको कानुनी दाबी छ। जो पापमा जीवन बिताउँदछ त्यसको विरुद्धमा तमसुक लेखिएको छ कि त्यो व्यक्ति स्वतन्त्र हुन पाउँदैन। त्यसले जबसम्म आफ्नो पापको ऋण चुक्ता गर्दैन तबसम्म त्यो दासत्वमा नै हुन्छ। तर ख्रीष्ट येशूले हामीलाई पापको दासत्वबाट छुटकारा दिएर हाम्रो विरुद्ध लेखिएको तमसुक च्यातिदिनु भयो। अब त्यसपछि यस्तो गजबको स्वतन्त्रता प्रभुले दिनुभयो, हामीलाई कुनै पनि प्रकारको नियम कानुन, सरकार, शैतानिक शक्ति, संसारका परिस्थितिहरू छैनन् जसले आएर भन्छन् त चाहिँ मेरो दास होस्, तँलाई म बन्धनमा राख्छु भनेर भन्न सक्ने शक्ति छैन। कारण हाम्रो विरुद्धमा जति पनि बन्धनका कुराहरू थिए ती सबै ख्रीष्ट येशूले च्यातिसक्नु भएको छ। तमसुक यस्तो शक्तिशाली चिज थियो हाम्रो समाजमा पनि विगतका दिनमा। मलाई थाहा छ अहिलेसम्म हाम्रो घरमा 2-4 वर्ष जब मैले बाउसँग बस्ने मौका पाएको थिएँ, बाउले धेरैजनालाई ऋण दिनुहुन्थ्यो र त्यहाँ तमसुक हुन्थ्यो। त्यो तमसुक जबसम्म च्यातिँदैन तबसम्म त्यो व्यक्तिले ऋण चुक्ता नगरेको थाहा हुन्थ्यो र त्यो व्यक्ति कहिल्यै स्वतन्त्र हुन सक्दैन थियो। बाटोमा भेट्दा पनि फलानाको छोरा भन्ने बित्तिकै ऋणी व्यक्तिमा एक किसिमको त्यो बन्धन हुन्थ्यो। तर जब तिनीहरू पैसा ल्याएर तिर्दथे अनि बुवाले त्यो तमसुक च्यातेको मलाई त्यो अहिलेसम्म याद आउँछ। ख्रीष्ट येशूले हामीलाई हर प्रकारका बन्धनहरूबाट यस्तो गजबले स्वतन्त्रता दिनुभयो कि अब त्यहाँ कुनै पनि प्रकारको कानुनी दाबी छैन। कसरी त्यो गर्नुभयो त भन्दाखेरि, किन गर्नुभयो त भन्दाखेरि एफिसीको 2 अध्यायमा पनि हामी जाउँ। त्यस्तो प्रकारको पापले ल्याएको बन्धनबाट ख्रीष्ट येशूले हामीलाई गजबले स्वतन्त्र कसरी गर्नुभयो, किन गर्नुभयो भन्दाखेरि एफिसी 2 अध्यायको 4 यसरी भन्छ, 2:4-9 पदसम्म हामी पढौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। पहिलो कुरो, परमेश्वरको प्रेम। आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। आदम र नर र नारी गरी, स्त्री पुरुष गरी परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र त्यो मानिसलाई परमेश्वरले औधी नै प्रेम गर्नुभयो। तर मानिसले परमेश्वरको प्रेमलाई लत्यायो र आफै परमेश्वर बन्न चाह्यो। फलस्वरूप मानव जातिमा पापको प्रवेश हुन्छ अनि पापको ज्याला मृत्यु हो भन्ने मानिसलाई थाहा थियो र पनि ऊ पापको कारण मृत्युमा गयो। तर परमेश्वरको प्रेम मरेन। परमेश्वरले जुन प्रेमद्वारा आदम र हब्बालाई सृष्टि गरेको थियो त्यो प्रेम मरेन। आदम र हब्बा चाहिँ पापमा मरे। त्यसै कारण यहाँ ख्रीष्ट येशूले तपाईँ र मलाई जब देख्नुभयो त्यति बेलामा तपाईँको अनुहारमा आदमको अनुहार देख्नुभयो, हब्बाको अनुहार देख्नुभयो र त्यसै अनुग्रह, त्यसलाई हामी अनुग्रह पनि भन्छौँ। हामी तल पढ्दै जाउँ 8 पदमा, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। 8 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। जब आदम र हब्बाले पाप गरे त्यसपछि उनीहरूले आफ्नो प्रयासबाट पातका लुगा बनाएर आफ्नो लाज अनि डर र दोषीपन छोप्न खोजेको थियो, तर त्यसले सम्भव भएन। फलस्वरूप परमेश्वरले एउटा पशुको बलि चढाउनु भयो र त्यो पशुको छालाले उनीहरूका लाज छोपिदिनु भयो र त्यसपछि अदनको बगैँचाबाट निकालिदिनु भयो। जबसम्म फेरि रगतको शक्तिद्वारा, जुन रगतको चिन्हको रूपमा अदनको बगैँचामा त्यो जनावर मारिएको थियो, येशू ख्रीष्ट स्वयं तपाईँ र मेरो बलि बनेर आउनुभयो, तपाईँ र मेरो पापको प्रायश्चित बनेर आउनुभयो। अनि त्यसलाई हामी परमेश्वरको प्रेम अनि अनुग्रह पनि भन्दछौँ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो र त्यही प्रेमको कारण स्वयं परमेश्वर मानिस बन्नुभयो, किनभने मानिसको पापको बलि मानिस नै हुनुपर्ने थियो र त्यो बलि भएर आफ्नो रगत बगाएर ख्रीष्ट येशू जब मुर्दाबाट बौरी उठ्नुभयो त्यति बेलामा तपाईँ र मलाई पनि बौरी उठाउनुभयो। हामी पापमा मरेका थियौँ, तर ख्रीष्ट येशूको पुनरुत्थानमा तपाईँ र मेरो पनि नयाँ जन्म भएको छ। त्यस्तो गजबको स्वतन्त्रता दिनको निम्ति ख्रीष्ट येशू आउनुभयो। अनि यो चाहिँ तपाईँ र मेरो विश्वासले स्वीकार गर्नुपर्ने कुरा। अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, कर्महरूद्वारा होइन। यो अनुग्रहलाई जब तपाईँ र मैले बुझ्दछौँ त्यसपछि त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो विश्वास। यहाँनिर दुईटा गलाती 5 पनि दुईटा कुराहरू हामीले निश्चित रूपले स्वीकार गर्नु भने एउटा कुरो ख्रीष्ट येशूले मलाई मेरा पापबाट मुक्ति दिनुभएको छ। आमेन। अनि दोस्रो कुरो, अब यो मुक्ति पाएको जीवनमा म एक्लै जिउन सक्दिनँ। मलाई अब अदनको बगैँचामा परमेश्वरसँग जसरी आदम र हब्बाको सङ्गति थियो त्यस्तै प्रकारको सङ्गतिमा लानको लागि परमेश्वरले एक्लै छोड्नु भएको छैन। मलाई उहाँले आफ्नै आत्मा दिनुभएको छ। पवित्र आत्माको साक्षात उपस्थिति र सङ्गति बिना हामी पवित्र जीवन बिताउन सक्दैनौँ। यो पनि दोस्रो विश्वास। अनुग्रहमा प्रभुले हामीलाई पापबाट मुक्ति दिनुभयो। अनुग्रहमा हामी जस्ता पाप र अधर्मले भरिएका मानिसहरूलाई सफा गर्नुभयो र त्यसपछि हामीमा आफ्नो आत्मा हालिदिनु भएको छ। तर त्यसलाई स्वीकार गर्नको लागि विश्वास गर्नु, तर त्यो विश्वास चाहिँ प्रेममा आधारित हुनुपर्छ। परमेश्वरलाई प्रेम, मानिसलाई प्रेम। म त परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ, तर मानिसलाई प्रेम गर्न सक्नु भएको छैन भने तपाईँमा प्रेम छैन। मानिसलाई गर्ने प्रेमको प्रमाण तपाईँ र मेरो परमेश्वरसँगको सङ्गत कस्तो छ भन्ने कुरा देखाउने सम्बन्ध हो। धेरै मानिसहरू परमेश्वरलाई गौरव प्रेम गर्छु भन्छन्, तर छिमेकीलाई देखिसक्नुहुँदैन। त्यो चाहिँ मुक्ति पाएको जीवन होइन, त्यो स्वतन्त्र जीवन होइन, त्यो बन्धन र दासत्वको जीवन हो। त्यसकारण परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ स्वयं तपाईँ कहाँ आउनुभयो, तपाईँ र मलाई हेर्नुभयो, देख्नुभयो। तपाईँ र म परमेश्वरका शत्रु थियौँ, पापको दलदली हिलोमा मरेका थियौँ। कहीँ न कहीँ परमेश्वरको अनुग्रहले तपाईँ र मलाई देख्यो।
यो व्यक्ति यदि मैले यसलाई सहायता गरेन भनेदेखि यो सदाकाल नरकमा जानेछ। यो व्यक्तिलाई यदि मैले आफ्नो नजिक ल्याएन भनेदेखि यसको जीवन अनन्तसम्म शैतानको दासत्वमा मात्र नभएर नरकीय हुनेछ भनेर परमेश्वरले देख्नुभयो तपाईँको अनुहार। त्यसपछि कहीँ न कहीँ कुनै न कुनै किसिमले कसैले आएर तपाईँलाई सुसमाचार सुनाइदियो, कसैले भन्यो म तपाईँको लागि प्रार्थना गर्छु, कसैले भन्यो चर्चमा जाउँ, कसैले बाइबल दियो, अथवा तपाईँको आफन्त, नातेदार, परिवार, कहीँ न कहीँ परमेश्वरको अनुग्रहमा मानिसलाई परमेश्वरले तपाईँ कहाँ पठाउनु भयो। र जब तपाईँले येशूको बारेमा सुन्नुभयो, त्यसपछि त्यो तपाईँको हृदयमा पनि काम गर्नको लागि स्वयं पवित्र आत्माको शक्तिद्वारा त्यो सुसमाचारको वचनले सृजनात्मक काम गर्न थाल्यो। त्यसपछि हिजो अस्ति तपाईँलाई स्वर्गका कुराहरूमा मन लाग्दैन थियो, अब तपाईँको स्वर्गको बारेमा सोच्ने मन भयो। हिजो अस्ति आफ्ना पाप अधर्मलाई हेर्दाखेरि केही फरक पर्दैन थियो, तर अब तपाईँको आफ्ना पाप र अधर्म हेर्दाखेरि ओहो म त साह्रै दुष्ट मानिस रहेछु भन्ने भावनाहरू उत्पन्न हुन थाले। त्यो पनि परमेश्वरको अनुग्रहको काम हो। हिजो अस्ति हाम्रो आँखामा पट्टी लागेको थियो, हामी देख्दैन थियौँ, तर परमेश्वरले हाम्रो आँखाको पट्टी निकालिदिनु भयो। त्यो पनि परमेश्वरको अनुग्रहको काम हो। अनि त्यो अनुग्रहले आफ्नो हात तल दियो, सायद यो तस्बिरमा तपाईँ देख्नुहुन्छ होला, र तपाईँले भन्नुभयो, हो प्रभु, यदि यो हात दिनु भएन भने म सिद्धिएँ, म नाश भएँ। अनि तपाईँले त्यो हातलाई समात्नुभयो। त्यो चाहिँ हो तपाईँको विश्वास। आज धेरै मानिसहरू परमेश्वरको अनुग्रहको बारेमा थाहा पाइरहेछन्, परमेश्वरले उनीहरूको जीवनमा सुसमाचार ल्याएको छ, सुनेका छन्, तर त्यो विश्वासको हात बढाउन चाहँदैनन्। उनीहरू आफै आफ्नै धर्म कर्ममा व्यस्त छन्। फलस्वरूप उनीहरू सधैँभरि पापको दासत्वमा नै छन्। यसकारण यस्तो गजबको स्वतन्त्रता प्रभुले हामीलाई दिनुभएको छ, तर त्यहाँनिर खतरा पनि छ। गलातीकै किताबमा फर्किनुहोस्। यो स्वतन्त्रता तपाईँले मैले गुमाउने सम्भावना पनि देखिन्छ। प्रभुले हामीलाई गजबले स्वतन्त्रता पार्नुभयो, त यो स्वतन्त्रतालाई हामीले ख्याल गरेनौँ भने हामी गुमाउन सक्ने सम्भावना यहाँ देखिन्छ। गलाती 5:13-15, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो। एक पदमा पावलले भन्नुहुन्छ, ख्रिस्टले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नुभयो। 13 पदमा, भाइ हो, बहिनी हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। येशूले स्वतन्त्र पार्नुभयो भन्दैमा अब त्यसपछि पापमय स्वभाव भन्ने बित्तिकै आत्मामा त तपाईँ र मैले नयाँ जन्म पायौँ, तर तपाईँको दिमाग, तपाईँको सोचाइले नयाँ जन्म पाएको छैन, तपाईँको प्राण र शरीरले अझै पनि नयाँ जन्म पाएको छैन। यो त परिवर्तनको लागि पर्खिरहेको छ। तपाईँको आत्मा मरेको थियो, तर जुन दिन ख्रिस्ट येशूमा विश्वास गर्नुभयो त्यो दिन तपाईँको आत्माले नयाँ जन्म पायो। तर तपाईँको प्राण र अथवा तपाईँको दिमाग, तपाईँको इच्छा शक्ति, तपाईँको सोचाइ अझै पनि पापको वशमा नै छ। त्यसलाई पापी स्वभाव पनि भनिन्छ। शरीरका अभिलाषा पनि, संसारको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी, विभिन्न प्रकारले यो वर्णन गरिएको छ। यदि ख्रिस्ट येशूमा स्वतन्त्र भएको व्यक्तिले आफ्ना यी शरीरका अभिलाषाहरूलाई ख्याल गर्दैन, ती शरीरका अभिलाषालाई मार्दैन भनेदेखि त्यसपछि ख्रिस्ट येशूले दिएको स्वतन्त्रता खेर गयो। झन् ठुलो बन्धन आउँछ त्यसपछि। हिजो अस्ति येशूलाई चिनेका थिएनौँ, जति पाप गरे पनि केही फरक पर्दैन थियो, तर अब त हामीले ख्रिस्ट येशूलाई चिनिसक्यौँ। त्यसपछि पनि जब शरीरका अभिलाषामा हामी जीवन बिताउँदैछौँ भनेदेखि हामीलाई थाहा हुन्छ म वास्तवमा गलत बाटोमा छु। जबसम्म हामी त्यो पापमय स्वभावलाई कलवरी क्रुसमा झुन्ड्याउँदैनौँ र परमेश्वरको वचनले देखाअनुसार जीवन बिताउन सक्दैनौँ, तब त्यो ईसाई जीवन बडो द्वन्द्वात्मक हुन्छ। अनि यहाँसम्म त्यो द्वन्द्वात्मक हुन्छ कि पछि गएर आफ्ना ती पापमय स्वभाव, गलत आदतहरू, गलत बानीहरूबाट मुक्ति पाउन अब परमेश्वरमा विश्वास गर्नुको सट्टामा अनि अगमवक्तामाथि विश्वास गर्छौँ, चङ्गाईकर्तामाथि विश्वास गर्छौँ, कोही लडाउने र पछार्ने अगुवा आयो भने त्यसमाथि विश्वास गर्छौँ, अनि जहाँ जहाँ त्यस्ता खालका सम्मेलन हुन्छ त्यहाँ त्यहाँ हामी जान्छौँ। गर्दै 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 गएपछि पछि एकदमै थकाइ लाग्छ। थाकेपछि हामी ख्रीष्ट येशूबाट पनि अलग भइदिन्छौँ, किनभने मानिसले त्यसबाट छुटकारा दिन सक्दै सक्दैन। त्यसकारण जुन स्वतन्त्रता येशू ख्रीष्टले हामीलाई दिनुभएको छ त्यसलाई बडो बहुमूल्य ठानेर व्यवहार गरौँ र आफ्नो यो पापमय स्वभावको निम्ति त्यसलाई प्रयोग नगर, तर प्रेममा तिमीहरूले एउटाको सेवक बन। याद गर्नुहोस्, हिजो यो सेवक भन्ने शब्द दास नै हो। हामी पापका दास थियौँ, ख्रीष्टले हामीलाई स्वतन्त्र दिनुभयो। अब हामी परमेश्वरका दास भएका छौँ। त्यति मात्र होइन, एक अर्काका दास पनि भएका छौँ, एक अर्कालाई सेवा गर्ने व्यक्ति पनि भएका छौँ। एकजना पास्टरले यसरी भन्नुहुन्थ्यो जहिले पनि आफ्नो सेवामा, म तपाईँको सेवक हुँ तर तपाईँहरू मेरो मालिक होइन। म तपाईँहरूको दास हुँ तर तपाईँहरू मेरो मालिक होइन। अर्थात् म राजी खुसीले मेरो विश्वासी भाइ बहिनीको सेवा गर्छु, म राजी खुसीले मेरो छिमेकीलाई प्रेम गर्छु, म राजी खुसीले मेरो लोग्ने स्वास्नीको म सेवक बन्दछु, मेरा छोराछोरी आमा बाबु दाजुभाइको म सेवक बन्दछु। स्वतन्त्र व्यक्ति मात्रै राजी खुसीले सेवा गर्न सक्छ, तर बन्धनमा तैँले यो गर्नै पर्छ भन्ने नियम लागेको खण्डमा त्यो व्यक्ति कहिले पनि राजी खुसीले गर्नै सक्दैन। त्यसकारण यो ध्यान दिनुपर्ने कुरा 14 पद, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर र तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। यो चाहिँ येशूमा स्वतन्त्र जीवन पाइसकेपछि फेरि शरीरका अभिलाषामा हामी गएका छौँ भनेदेखि त्यसपछि हामी एक अर्कालाई जीवन दिनुको सट्टामा एक अर्कालाई टोकेर सिद्ध्याउने। मण्डलीमा आउँदाखेरि तपाईँलाई देख्दा खुसी लाग्यो भन्दाखेरि यो त नआइदिए पनि हुन्थ्यो भन्ने खालको विश्वास हामी बन्दछौँ। दुर्गन्धित विश्वासी बन्दछौँ। सुगन्धित क्रुसको बासना, जीवनको बासना फैलाउनेको सट्टा मृत्युको बासना फैलाउने क्रिस्चियन विश्वासीहरू बन्दछन्। त्यसपछि यो बाइबलीय तितो सत्यलाई धेरै पटक हामीले स्वीकार गर्दैनौँ। तपाईँ म स्वतन्त्र जीवनको लागि बोलाइएका मानिसहरू हौँ। अनि जब व्यक्तिगत जीवनमा हामी त्यो स्वतन्त्रता महसुस गर्दछौँ, त्यसपछि हामी धेरैको सेवक बन्न सक्छौँ, सबैको सेवक बन्न सक्छौँ। नम्रता त्यसपछि हामीले दारा किट्नु पर्दैन, कसैले हामीलाई हेला गर्दैमा, बेइज्जती गर्दैमा हामीलाई पसिना आउँदैन, किनभनेदेखि हामी स्वतन्त्र व्यक्ति छौँ। हाम्रो विरुद्ध कुनै पनि प्रकारको तमसुक छैन। यो पापमय स्वभावकै कुरो गर्दाखेरि गलाती 5 यसरी भन्छ, कस्तो खालको व्यक्ति त्यसपछि यो बन्धनमा जान सक्छ त, कस्तो खालको दासत्व आउन सक्छ यदि हामीले ख्रीष्टले दिएको स्वतन्त्रतालाई राम्रोसँग ध्यान दिएनौँ भनेदेखि। 19 पदबाट हेर्नुहोस्, गलाती 5:19 देखि 21 सम्म, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: व्यभिचार। आज नेपाली समाज व्यभिचारले कस्तो दुर्गन्धित भइसकेको छ। व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाह, पियक्कडपन, अश्लील, मोजमजा र अरू यस्तै जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्नेछन्। यो डरलाग्दो वाक्यांश। ख्रीष्ट येशूले हामीलाई मुक्ति त दिनुभयो, स्वतन्त्र त पार्नुभयो, तर हामीले हाम्रो सोचाइलाई, हाम्रो भावनालाई, हाम्रो इच्छा शक्तिलाई पवित्र आत्माको नियन्त्रणमा जान दिएनौँ। फलस्वरूप एक दिन दुई दिन हुँदै हुँदै पछि पापले हाम्रो विवेकलाई यस्तो गजबले डामिदिन्छ र हामी ख्रीष्ट येशूलाई नै इन्कार गर्न पुग्छौँ। पछि गएर यसलाई ठुलो विश्वासको पतन, अनुग्रहबाट पतन, ख्रीष्टबाट अलग र परमेश्वरको राज्यबाट पनि अलग हुने सम्भावना बाइबलले प्रस्तुत गर्दछ। जब हामीलाई दिएको अनुग्रहलाई हामी खुट्टाले कुल्चन्छौँ, परमेश्वरको पुत्रलाई फेरि खुट्टा मुनि कुल्चन्छौँ, ख्रीष्ट येशूले दिएको बलिदानलाई हामी व्यवस्था गर्छौँ भनेदेखि यस्तो डरलाग्दो समस्या आउन सक्छ। त मानिलिउँ तपाईँ र मैले येशूलाई विश्वास गरेका थियौँ, स्वतन्त्र जीवन थियो, तर कता कता पापमय स्वभावले हामीलाई जित्यो।
व्यभिचारका कुराहरू, रिसका कुराहरू, डाहका कुराहरू, लोभ, विभिन्न हत्या हिंसाका कुराहरू, रिस, डाह, इबीका कुराहरू आए, हामी बन्धनमा पर्यौँ। के त्यसपछि हामी के गर्छौँ? अब हाम्रो केही आशा छ त? कसरी एउटा व्यक्ति यो पापमय स्वभावमाथि विजय हासिल गर्न सक्छ त भन्ने कुरा हेर्न गलातीकै किताबको अर्को पद 5 अध्यायकै 16 देखि 18 पद पढ्नुहोस्। स्वतन्त्रतामा कसरी हामी जिउन सक्छौँ? स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त कसरी निरन्तर त्यो स्वतन्त्रतामा हामी त्यसलाई एकचोटि प्रेस गर्दा हुन्छ बाबु, ओके। कसरी चाहिँ हामी निरन्तर यो स्वतन्त्रतामा जीवन बिताउन सक्छौँ त भन्दाखेरि 16 देखि 18 पद पढौँ। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काका विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हुन्छौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। फेरि हाम्रो तमसुक च्यातिएको, हाम्रो विरुद्धमा कुनै नियम कानुन छैन, कारण परमेश्वरको आत्माद्वारा हामी हिँड्छौँ। हिँड्नु भनेको जिउनु, दैनिक जीवन जिउने शैली, घरमा, घर बाहिर, घरभित्र, समाजमा, काम धन्दामा, चर्चमा, चर्चभित्र, चर्च बाहिर, जहाँसुकै हामी पवित्र आत्मा सँगसँगै जीवन बिताउने व्यक्ति हौँ भनेदेखि हामी पापी स्वभावमाथि दिनानुदिन विजय हासिल गर्दै गर्दै जाने व्यक्तिहरू हौँ। अब याद गर्नुहोस्, येशू प्रभुले तपाईँ र म हामी दुश्मन हुँदै पापमा मरेको अवस्थामा हुँदै हामीलाई प्रेम गर्नुभयो। अब विश्वास गरिसक्यौँ र पनि बेला बखतमा हामी पापको दासत्वमा परेका छौँ भने के येशूले हामीलाई प्रेम गर्नुहुन्न र? अवश्य गर्नुहुन्छ। तर जबसम्म तपाईँले आफ्नो कदम चाल्नुहुन्न, जबसम्म तपाईँ परमेश्वरतिर फर्किनुहुन्न, परमेश्वरले जबरजस्ती गर्नुहुन्न। पवित्र आत्मा त हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हाम्रो हृदयमा दिनुभएको छ। हामी पवित्र आत्माका मन्दिर हौँ, तर यो मन्दिरमा दुष्ट कुराहरू राखेका छौँ, अपवित्र कुराहरू राखेका छौँ, व्यभिचारले भरिएको छ, डाहले भरिएको छ भनेदेखि त्यहाँ पवित्र आत्माको वास हुँदैन। अनि त्यति बेलामा तपाईँ र मैले जतिसुकै विश्वासी जीवन बिताउन चाहे पनि, जति प्रयास गरे पनि, जबसम्म हामी आफ्ना पाप र अधर्मलाई खुलस्त रूपले ख्रीष्ट येशूमा, हे प्रभु येशू म सक्दिनँ, अब मलाई पवित्र आत्माले भर्नुहोस्, अब मलाई पवित्र आत्माको शक्ति दिनुहोस् प्रभु, म एक्लै क्रिस्चियन जीवन बिताउन सक्दिनँ भनेर हामी पवित्र आत्मामा विश्वास गर्दैनौँ, पवित्र आत्मालाई चिन्दैनौँ, पवित्र आत्माको व्यक्तित्वलाई बुझ्दैनौँ भनेदेखि यो सङ्घर्षमय जीवन नै हुन्छ, बन्धनमै हुन्छौँ। एकछिन खोला अनुभव हुन्छ, फेरि कहाँबाट बन्धन आउँछ। तर पवित्र आत्मामा जिउने व्यक्ति निरन्तर ऊ स्वतन्त्रताबाट अझ स्वतन्त्र हुँदै जान्छ। त्यसलाई अर्को तरिकाले दोस्रो कोरिन्थीमा यसरी व्यक्त गरिएको छ, जब तपाईँ र म ख्रीष्ट येशूमा स्वतन्त्र हुन्छौँ र पवित्र आत्माको भरपुरीको लागि भोकाउँछौँ, तिर्खाउँछौँ र पवित्र आत्मासँग व्यक्तिगत सम्बन्ध सङ्गत गर्छौँ भने त्यसपछि यो जीवनलाई यसरी बयान गर्छ। अब प्रभु, दोस्रो कोरिन्थी 3:17-18, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुनुहुन्छ, स्वतन्त्रता हुन्छ। ख्रीष्टले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नुभयो। त त्यो स्वतन्त्रतामा जिउने तरिका अब पवित्र आत्मासँगको हिँडाइ। पवित्र आत्माका मन्दिर हौँ भनेको छ बाइबलले हामीलाई। हुनुहुन्छ पवित्र आत्मा तपाईँमा? तपाईँ पवित्र आत्माको उपस्थितिले भरिएको व्यक्ति हो या होइन? प्रश्न गर्नुहोस् आफैलाई। अनि कस्तो खालको मन्दिरमा पवित्र आत्मा उपस्थित हुनुहुन्छ त्यो पनि प्रश्न गर्नुहोस्।
तर जहाँ पवित्र आत्मा हुनुहुन्छ, जो व्यक्ति पवित्र आत्माको शक्तिले भरिएको हुन्छ, त्यो व्यक्ति स्वतन्त्रता, कस्तो खालको स्वतन्त्रता? 18 पद, हामी घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। तर परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। एउटा महिमाबाट अर्को महिमा, घुम्टो हटेको है। कतिजना यहाँ घुम्टो हाल्नु भएको छ, सबैले घुम्टो खोलेकै हुनुहुन्छ। मुसलमान देशमा दिदीबहिनीले घुम्टो लाउँछन्, थाहा हुँदैन को हो त्यो व्यक्ति। घुम्टो मतलब केही कुरो लुकाइएको छ। हुन त यो मोसाको अनुहारमा परमेश्वरको महिमा गजबले चम्केको थियो, इजरायलीहरूले देख्नै नसक्ने भएर मोसाले घुम्टो हालेको थियो। पछि त्यो महिमा सिद्धिएर गइसक्यो र पनि प्रधान पुजारीले घुम्टो हाल्नुपर्ने, त्यो चाहिँ महिमा नभएको महिमालाई लुकाउनुको लागि केही कुरो थियो त्यहाँ हुनुपर्ने थियो, अब छैन र पनि घुम्टो चाहिँ हालेकै छ। घुम्टोले केही कुरो लुकाई। अब तर तपाईँ र म चाहिँ घुम्टो हटाइएको पुरा परमेश्वरको महिमा प्रतिबिम्बित गर्ने विश्वासी। तपाईँको अनुहारमा येशू प्रभुले दिने जीवनको चमक हुनुपर्छ। दिदीबहिनीहरूले यो गाला रातो बनाउन रङ लगाउँदो रहेछन् हिजो आज। त्यो रङ लगाएको चमक होइन, पवित्र आत्माले भरिएको व्यक्तिको जीवनमा येशू ख्रीष्टले दिने स्वतन्त्रताको चमक निस्केको हुन्छ। किन भन्दाखेरि यहाँ एउटा महिमाबाट अर्को महिमा, तपाईँ र म ख्रीष्ट येशूमा स्वतन्त्र व्यक्ति हौँ भने त्यसपछि जीवन साह्रै रहर लाग्दो हुन्छ। सानातिना कुरामा पनि परमेश्वरले दिएको आशिष हामी गजबले त्यसको प्रशंसा गर्छौँ, त्यसप्रति धन्यवादी हुन्छौँ। जीवनमा रमाइलो हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ। त्यो पिल्सिएको, सेलाएको, ओइलाएको जीवन होइन, त्यो स्वतन्त्र जीवन दिन प्रभु आउनुभएको हो। त्यो जीवन अनुभव गर्नको लागि तपाईँ र मेरो जीवनमा पवित्र आत्माको प्रत्यक्ष काम हुनु आवश्यक छ, पवित्र आत्माको उपस्थिति हुनु आवश्यक छ। येशू प्रभुले पनि त्यो जीवनको स्वतन्त्रताको बारेमा यूहन्ना 8 अध्यायमा प्रभुले यसरी भन्नुभएको छ। यूहन्ना 8:34 देखि, हुन त माथि 31-32बाटै पढ्दा हुन्थ्यो, तर म 34बाट पढ्छु। येशूले तिनीहरूलाई जवाब दिनुभयो, यहुदी धर्मगुरुहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको दास हो, कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यो मोसासँग दाँजेको थियो उनीहरूले, हामी त मोसाका सन्तान इत्यादि भन्दा येशू प्रभुले भन्छ, मोसा पनि एउटा दास नै हो, सेवक नै हो, तर म चाहिँ परमेश्वरको पुत्र हुँ र पुत्र चाहिँ सधैँभरिको हकदार हुन्छ। त्यसै कारण 36 पदमा, यस कारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। अर्को शब्दमा परमेश्वरले जब हामीलाई स्वतन्त्रता दिनुभयो त्यो साँचो स्वतन्त्रता हो। अब त्यसलाई कुनै पनि प्रकारको शक्तिले चोरेर लान सक्दैन। पुत्रले तिमीलाई स्वतन्त्र पार्यो भने तिमी निश्चय नै स्वतन्त्र हुनेछौ। पवित्र आत्मामा तिमी हिँड्छौ भनेदेखि तिमीले निश्चय नै आत्माको स्वतन्त्रता अनुभव गर्नेछौ र त्यसपछि तिमीहरूको जीवनमा परमेश्वरको महिमा दिनानुदिन बढ्दै बढ्दै जानेछ। तपाईँ अझ नजिक नजिक येशू जस्तै हुनुहुनेछ। हिजो अस्तिको जुन प्रकारको जीवनमा आनन्द थियो त्यो आनन्द दिनानुदिन बढ्दै बढ्दै जानेछ। हिजो अस्ति जुन प्रकारको खुसी थियो, रमाहट थियो, त्यो दिनदिनै बढ्दै बढ्दै जानेछ। यद्यपि संसारमा, त्यही पहिलो दोस्रो कोरिन्थीमा, यद्यपि संसारमा बाहिरबाट हामीलाई दुःख कष्ट भए पनि, यो शरीर बाहिरबाट नाश हुँदै गए तापनि, तर भित्रबाट हामी दिनदिनै नयाँ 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 हुँदै जान्छौँ। आमेन। त्यस्तो स्वतन्त्रता दिनको लागि येशू आउनुभयो। के तपाईँसँग छ त्यो जीवन? दिनदिनै भित्रबाट, बाहिरबाट सायद दुःख कष्ट हुनसक्छ, बाहिरबाट रोग ब्याज लागेको हुनसक्छ, बाहिरबाट गरिबीले तपाईँलाई निसासिन खोजेको होला, बाहिरबाट तपाईँको चारैतिर दुश्मनहरू होलान्, तर ख्रीष्ट येशूमा पाएको स्वतन्त्रताले चाहिँ तपाईँलाई भित्रबाट परिवर्तन गर्दैछ। र जब त्यो भित्रबाट परिवर्तन हुँदै आएको छ भनेदेखि यसले बाहिर पनि प्रभाव पार्छ।
हिजो अस्ति रोग ब्याजले तपाईँको शरीर छिया छिया भएको थियो भने त्यहाँ चङ्गाई आउन सक्छ। हिजो अस्ति तपाईँ गरिबीको चपेटमा खान लाउन धौधौ भएको थियो भने परमेश्वरले उदेकका काम गरेर तपाईँको आवश्यकता पुरा गर्न सक्नुहुन्छ। हिजो अस्ति मानिसले तपाईँलाई खेदो गर्दथ्यो भनेदेखि परमेश्वरले तिनीहरूलाई तपाईँको मित्र बनाउन सक्नुहुन्छ। जब भित्र यो गजबको महिमित परिवर्तन आउँछ, यसले तपाईँ मेरो बाहिर पनि प्रभाव पार्दछ। त्यसकारण अर्को एउटा डरलाग्दो वाक्यांश, तपाईँको बाहिरी वातावरण भित्रको चित्रण गर्दैछ। तपाईँको घरको वातावरणले तपाईँको भित्रको चित्रण गर्दैछ। तपाईँ लोग्ने स्वास्नीको सम्बन्धले तपाईँ भित्रको चित्रण गर्दैछ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई बोलाउनु भयो, बन्धनको निम्ति होइन। मेरो समय धेरै गइसकेछ। यो स्वतन्त्र जीवनको चरित्र पनि गलाती 5:22 हेरौँ। कस्तो खालको चित्र छ त? पापमय स्वभावको चित्र हामीले 19 देखि 21 पदमा हेऱ्यौँ भने पवित्र आत्माले दिने स्वतन्त्रतालाई महसुस गर्ने जीवनको चित्र चाहिँ 22, 23, 24, 25मा हेरौँ। तर पवित्र आत्माको फल चाहिँ आनन्द, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। फेरि यहाँ व्यवस्था, तमसुक, हाम्रो विरुद्धमा लेखिएका कुराहरू, दासत्वका कुराहरू। जब तपाईँ म पवित्र आत्माले भरिएर पवित्र आत्मा सँगसँगै हिँड्ने व्यक्ति बन्दछौँ, त्यसपछि हाम्रो जीवन प्रेमले भिजेको हुन्छ। अनि पवित्र आत्माको फल चाहिँ वास्तवमा प्रेम नै हो र प्रेमका त्यसपछि विभिन्न परिकारहरू आनन्दमा, शान्तिमा, धैर्यमा, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम र अरू यस्तै यस्तै असल कुराहरूद्वारा तपाईँ र मेरो जीवन मौलाएको लटरम्म फलले भरिएको जीवन, स्वतन्त्र जीवन, रहरलाग्दो जीवन, खुसीले भरिएको जीवन, सन्तुष्टिले भरिएको जीवन, शान्तिले भरिएको जीवन, आनन्दले भरिएको जीवन, कसैसँग रिस छैन, राग छैन, कसैसँग दुश्मनी छैन, बेमेल छैन। मानिसले मलाई जस्तो सुकै व्यवहार गरोस् त्यसले कुनै पनि प्रकारको प्रभाव पार्न नसक्ने खालको जीवन स्वतन्त्र जीवन हो। त्यो जीवन येशू प्रभु हामीलाई दिन चाहनुहुन्छ। के हामीले स्वीकार गर्ने साहस गर्न सक्छौँ त? अन्तिममा निष्कर्षमा जाँदाखेरि अनुग्रह र विश्वासको छहारीमा मौलाएको विश्वासी जीवन त्यसकारण पापमय स्वभावमाथि विजय हासिल गरेको जीवन हो। तपाईँ र मेरा पापी अभिलाषालाई हामीले कलवरी क्रुसमा झुन्याएका छैनौँ। मैले त्यो पद पढ्न बिर्सेछु, 24 पद, गलाती 5:24। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। यस्तो खालको जीवन जब तपाईँ र मेरो हुन्छ, त्यसपछि तपाईँ र म स्वतन्त्र, पाप र पापको दासत्वले दिने जति पनि बन्धन थिए ती सबै छिनालिएका छन्। आमेन। पापको स्वतन्त्रता भइसकेपछि अब हामीमा पवित्र आत्माको फल फल्न थाल्छ। हाम्रो जीवन मौलाएको जीवन बन्नको लागि हामी खोलाको किनारमा रोपेको रुख जस्तै हाम्रा जराहरू तल तलसम्म जाँदैछन्, हाम्रा हाँगाहरू फैलिँदैछन्, पातहरू हरियाली भएका छन् र हरेक मौसममा हामीले आफ्नो फल दिँदैछौँ र त्यसपछि हामी जे पनि गर्दछौँ त्यसमा परमेश्वरको आशिष हुन्छ र हामी सफल व्यक्ति बन्दछौँ। पवित्र आत्माले भरिएको व्यक्ति प्रेमले भरिएको व्यक्ति हुन्छ। जब तपाईँ पवित्र आत्माको फलले भरिएको हुन्छ, दोस्रो कुरो व्यवस्थाको श्रापबाट मुक्त भएको व्यक्ति। पापको परिणाम नै व्यवस्थाको श्राप, अनि येशू ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट पनि स्वतन्त्र पार्नुभएको छ। र पुरानो नियममा व्यवस्थाको श्रापलाई विशेष गरी तीन भागमा विभाजन गरेको छ। यो चाहिँ रोग, भोक अनि कैद। रोग भन्ने बित्तिकै सारा शरीरका समस्याहरू, शारीरिक समस्याहरू, हामी ख्रीष्ट येशूका कोर्राका चोटले निको भएका व्यक्तिहरू। आमेन। तर तपाईँ कोर्राका चोटले निको भएको दाबी त्यति बेलासम्म गर्न सक्नुहुन्न जबसम्म तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति होइन।
जबसम्म तपाईँ पवित्र आत्माको शक्तिमा जीवन बिताउनुहुन्न, शरीरका अभिलाषामा मन लागेको छ भनेदेखि एक दिन तपाईँलाई प्रभुले चङ्गाई गरे पनि भोलि तपाईँको पापले तपाईँको शरीरमा मृत्यु उत्पादन गर्ने नै छ। त पवित्र आत्माको फलले भरिएको व्यक्ति व्यवस्थाको श्राप मुक्त भएको छ। र पहिलो कुरो येशू ख्रीष्टले तपाईँ र मेरो शरीरका रोग पनि निको पार्नुहुन्छ। दोस्रो कुरो भोक। दोस्रो कोरिन्थी 8:9 बडो स्पष्ट भनेको छ, येशू ख्रीष्ट तपाईँ र मेरो भोक, प्यास, तिर्खा, गरिबीलाई पनि लिन आउनु भएको हो। र ख्रीष्ट येशूद्वारा तपाईँ र म प्रशस्त जीवनको भागीदार भएका छौँ। गरिबीबाट पनि ख्रीष्ट येशू हामीलाई मुक्ति दिन आउनुभएको, स्वतन्त्र दिनमा। त्यसपछि कैद मुक्त जीवन। तपाईँ र म आज सायद कुनै देशको कैदी नहोला, तर आत्मिक हिसाबले धेरै पटक आफ्नै समाजको कैदी, रूढिवादीको कैदी, बन्धनहरू थुप्रै छन्। ख्रीष्ट येशूमा ती सबै बन्धनहरू छिनालिएका छन्। कैदमुक्त जीवन, रोगमुक्त जीवन, भोकमुक्त जीवन, कैदमुक्त जीवन, व्यवस्थाको श्रापमुक्त जीवन। त्यसपछि अब्राहमको आशिषले भरिएको, यो पनि गलातीकै किताबबाट हो, तर म त्यहाँ जान भ्याएन। अब्राहमको आशिषले भरिएको जीवनमा उसको कोर्राका चोटले हामी निको भएका छौँ, अथवा येशूका कोर्राका चोटले हामी निको भएका छौँ। अनि अब्राहमको आशिषमा हाम्रा खातिर येशू गरिब हुनुभयो ताकि हामी धनी बन्न सकौँ। अनि अब्राहमको आशिष हो, हाम्रा खातिर येशू पाप बन्नुभयो ताकि हामी धर्मी बन्न सकौँ। यस किसिमले अब तपाईँ र म आफ्नो मेहनतबाट होइन, ख्रीष्ट येशूले गर्नुभएको अनुग्रहबाट स्वतन्त्र भएका छौँ। आमेन। हाम्रो कर्तव्य केवल हो प्रभु भनेर स्वीकार गर्नु, विश्वास गर्नु र त्यसपछि प्रभु अब म एक्लै, म आफै यो स्वतन्त्रतालाई धान्न सक्दिनँ, मलाई अब तपाईँको स्वतन्त्रतामा जिउनुको लागि पवित्र आत्माले भर्नुहोस्। प्रेरित 1 अध्यायको 8 पदमा प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि तिमीहरू मेरा गवाही बन्नेछौ। कहाँ? आफ्नो घरदेखि लिएर संसारको अन्तसम्मै। पवित्र आत्माको शक्ति भन्नु नै पवित्र जीवन बिताउने शक्ति हो, स्वतन्त्रतामा महसुस गर्ने जीवन बिताउने शक्ति हो। त्यो जीवन दिन येशू प्रभु आउनुभएको हो। तपाईँहरू मेरा बन्धनहरू छन् भने एकछिन आँखा बन्द गर्नुहोस्। अहिले कहाँनिर तपाईँ बन्धनमा हुनुहुन्छ? कुन कुरोको बन्धनले तपाईँलाई त्यो आनन्दले भरिएको जीवनबाट वञ्चित गरेको छ, प्रेमले भरिएको जीवनबाट वञ्चित गरेको छ, खुसीले भरिएको जीवनबाट वञ्चित चङ्गाईको विश्वास नै खाइदिएको छ तपाईँको पापको बन्धनले। प्रशस्तताको आशिषबाट नै तपाईँ हात धोइराख्नु भएको छ, किनभने तपाईँमा त्यो बन्धन छ कहीँ न कहीँ। हामी सबैजना एकछिन आँखा बन्द गरौँ, आफ्नो जीवनलाई याद गरौँ कि म साँचो स्वतन्त्र जीवन बिताउने व्यक्ति हुँ, कि म पवित्र आत्मामा हिँडिरहेको छु, पवित्र आत्मा सँगसँगै जीवन बिताइरहेको छु, अथवा मेरा पापमय स्वभावले मलाई बन्धनमा लागेको छ भन्दै अहिले नै तपाईँले ख्रीष्ट येशूलाई भन्न सक्नुहुन्छ, हे प्रभु येशू, म मेरो यो जीवन एक्लै जिउन सक्दिनँ, मलाई पवित्र आत्माले भर्नुहोस्, मलाई पवित्र आत्मा सँगसँगै हिँड्न सक्ने बनाउनुहोस्, म मेरा पापलाई स्वीकार गर्दछु, म मेरो यो पापी स्वभावलाई स्वीकार गर्दछु, म जहिले पनि तपाईँको विरुद्धमा, पवित्र आत्माको विरुद्धमा मेरा अभिलाषाहरू जाँदछन्। हे परमेश्वर, यी अभिलाषाहरूले लिएर म तपाईँ सँगसँगै क्रुसमा टाँगिन चाहन्छु। मेरो रिसलाई तपाईँले क्रुसमा टाँग्नुहोस्, मेरो व्यभिचारी विचारलाई तपाईँले क्रुसमा टाँगिदिनुहोस्, मेरो लोभलाई तपाईँले क्रुसमा, मेरो अहङ्कारलाई, मेरो घमण्डलाई तपाईँले क्रुसमा मेरो अपशब्द खराब बोली वचनलाई क्रुसमा टाँगिदिनुहोस्। तपाईँले आफैले आफैलाई हेर्नुहोस् र तपाईँका पापी अभिलाषाहरूलाई क्रुसमा झुन्ड्याउनुहोस्। दिनदिनै झुन्ड्याउनु, एक दिन होइन, आज मात्र होइन, हरेक दिन जब जब तपाईँले आफ्नो जीवनमा पापी अभिलाषाले काम गरेको देख्नुहुन्छ त्यति नै बेलामा कलवरी क्रुसमा जानुहोस्। भन्नुहोस्, हे प्रभु येशू, म मेरा यी पापी अभिलाषा लिएर तपाईँ सँगसँगै क्रुसमा टाँगिन चाहन्छु र मलाई पवित्र आत्माले भरिदिनुहोस्, मलाई पवित्र आत्मा सँगसँगै जिउन दिनुहोस्, मलाई पवित्र आत्माको स्वतन्त्रता दिनुहोस् र तपाईँले मलाई साँच्चै स्वतन्त्र पार्नु भएको छ, म त्यो स्वतन्त्रतालाई स्वीकार गर्छु, म विश्वास गर्छु, म चाहन्छु प्रभु भनेर तपाईँले आफूलाई दैनिक जीवनमा लैजानुहोस्। र जब पवित्र आत्मामा तपाईँले त्यो अनुभव गर्नुहुनेछ, तब दिनदिनै आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँ अझै स्वतन्त्र हुनुहुनेछ। तपाईँको जीवनमा खुसियाली आउनेछ। तपाईँको जीवनमा आनन्दका ती लहराहरू निस्केर आउनेछन्। जीवन अर्थपूर्ण हुनेछ। थकाइ लागेको छ भने तपाईँको आत्माले विश्राम पाउनेछ। हारेको जीवन थियो भने तपाईँले जितको महसुस गर्नुहुनेछ। एक्लै हराइरहेको जीवन थियो भने तपाईँ ख्रीष्ट येशूमा परिवार भेट्टाउनुहुनेछ र जीवन अझ रहर लाग्दो बन्दै जानेछ। यो अनुग्रहले दिएको जीवन। सित्तैमा प्रभुले हामीलाई प्रेम गर्नुभयो, मुक्ति दिनुभयो। अनुग्रहमा तपाईँलाई चाहिने सबै कुराहरू प्रभुले त दिइसक्नु भएको छ, तर तपाईँले त्यसलाई अब विश्वासद्वारा स्वीकार गर्नुपर्नेछ। अनि त्यो विश्वास चाहिँ पवित्र आत्माको भरपुरीमा मात्र सम्भव छ, प्रेममा मात्र सम्भव छ। अनि त्यो प्रेम केवल पवित्र आत्माले मात्र हामीलाई दिन सक्नुहुन्छ। हालेलुया। एउटा कुरो, त्यो रगतले जुन कोरस गाउनुभएको थियो, हामी त्यो कोरस गाउँदै भन्नुहुन्छ, धन्यवाद प्रभु येशू, मेरा पापबाट मलाई मुक्ति दिन तपाईँले बगाउनु भएको रगतले मलाई छुटकारा दिएको छ। हालेलुया। तपाईँ जुनसुकै क्षेत्रमा बन्धन महसुस गर्दै हुनुहुन्छ, त्यहाँ येशूको रगतलाई निम्त्याउनुहोस्। लोग्ने स्वास्नी बीचको सम्बन्धमा छ भने त्यहाँ त्यो रगत निम्त्याउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू बीचमा दुश्मनी, आफन्तहरूमा दुश्मनी, त्यहाँ त्यो रगत। व्यभिचारका कुराहरू छन् तपाईँको जीवनमा, त्यहाँ येशूको रगत। लोभ लालचका कुराहरू छन्, झुटका कुराहरू छन्, अन्याय अत्याचारका कुराहरू छन्, सबै क्षेत्रमा तपाईँले क्रुसको रगतलाई ल्याउनुहोस्। येशू प्रभु स्वतन्त्रता दिन चाहनुहुन्छ।